कक्रोज जनता पार्टी अर्थात् सीजेपी। नाम सुन्दा लाग्छ यो त पक्कै एउटा ठट्टा हो, तर आज हामी यो भन्दा अलि गहिराईमा जाँदैछौँ। मे 2026मा भारतबाट सुरु भएको यो घटना एउटा सामान्य इन्टरनेट मेम मात्रै थिएन क्या। यो त 21औं शताब्दीको एउटा एकदमै चाखलाग्दो र व्यङ्ग्यात्मक राजनीतिक आन्दोलन थियो, जसले मानिसको भित्री आक्रोशलाई बिल्कुलै फरक तरिकाले बाहिर ल्याइदियो। अगाडि बढ्नु अघि आज हामी के के हेर्दैछौँ त? मुख्यतया पाँच कुराहरू। यो डिजिटल सुनामीको जन्म कसरी भयो, कक्रोच नाम राख्नु पछाडिको मनोविज्ञान, मेमलाई कसरी हतियार बनाइयो, उनीहरूको त्यो गम्भीर व्यङ्ग्यात्मक घोषणापत्र र अन्त्यमा यो कसरी एउटा सोसियल मिडिया ट्रेन्डभन्दा धेरै माथि उठ्यो भन्ने कुरा। खण्ड 1, डिजिटल सुनामीको जन्म। जुनसुकै क्रान्तिको पछाडि एउटा टर्निङ पोइन्ट हुन्छ नि, यहाँ पनि त्यस्तै भयो। यो आन्दोलन संस्थागत अहङ्कार र एउटा ठूलो अपमानबाट सुरु भएको थियो। मे 2026को घटनाक्रमलाई नै हेरौँ न। एकातिर युवाहरूमा रोजगारी नपाएको चरम हताशा थियो, अनि ठिक त्यही बेला देशको सर्वोच्च अदालतमा एउटा सुनवाई चलिरहेको थियो। बेरोजगारीको त्यो पीडा र सर्वोच्च न्यायालयबाट आएको एउटा अप्रत्याशित भनाइ एकै ठाउँमा ठोक्किँदा एउटा अभूतपूर्व डिजिटल हलचल पैदा भयो। त्यो भनाइ खासमा यस्तो थियो: जसले कतै काम पाउँदैनन्, उनीहरू सोसल मिडियामा आएर प्रणालीलाई गाली गर्छन् र परजीवी र साङ्ला अर्थात् कक्रोच जस्तै बस्छन्। यो प्रधान न्यायाधीशकै भनाइ थियो। अब सोच्नुहोस् त, वर्षौं पढेर पनि जागिर नपाएर डिप्रेसनमा परेका करोडौं युवाहरूको आत्मसम्मानमा यसले कति गहिरो चोट पुर्यायो होला। प्रणालीले रोजगारी दिन नसक्ने अनि उल्टै बेरोजगारहरूलाई परजीवी र साङ्ला भन्ने, यही एउटा भनाइ नै यो आन्दोलनको बिउ बन्यो। र ठिक यही बिन्दुमा अभिजित दिपके नामका एक युवाले यो सामूहिक आक्रोशलाई एउटा नयाँ रूप दिए। उनले आधिकारिक रूपमै कक्रोच जनता पार्टी सुरु गरे। यो कुनै सामान्य अनलाइन पेज थिएन। यो त त्यो संस्थागत अपमानलाई सिधै गरिएको एउटा साहसिक चुनौती थियो, जसले रातारात लाखौं मानिसको आवाजलाई समेट्यो। खण्ड 2, कक्रोचको मनोविज्ञान। अब यो कक्रोच वा साङ्ला नाम नै किन त? सुन्दा अनौठो लागे पनि यसको पछाडि एकदमै गहिरो मनोवैज्ञानिक र वैज्ञानिक अर्थ लुकेको छ। जीव विज्ञानको कुरा गर्ने हो भने साङ्ला यस्तो जीव हो जो आणविक विस्फोटमा पनि बाँच्छ र टाउको काटिँदा पनि हप्तौं जीवित रहन्छ। अब यसलाई आजका युवाहरूसँग दाँजेर हेरौँ। आधुनिक युवाहरू चरम महँगी, बेरोजगारी र राजनीतिक अस्थिरताको परमाणु विस्फोट झेलिरहेका छन्। जतिसुकै थिचे पनि यो पुस्ता हार मान्दैन, बाँचिरहन्छ। यो अदम्य सहनशीलताको एकदमै सटिक प्रतीक हो नि, होइन र? सबैभन्दा गजबको कुरा त के हो भने उनीहरूले यो कक्रोच शब्दलाई नै आफ्नो पहिचान बनाए। मनोविज्ञानमा यसलाई ओनिङ the insult भनिन्छ। कसैले अपमान गर्दा त्यही शब्दलाई मेडल जसरी लगाइदिने क्या। त्यसपछि त त्यो अपमानको शक्ति नै सकियो। उनीहरूको सन्देश प्रष्ट थियो: तिमी हामीलाई साङ्ला भन्छौ, ठिक छ, हामी साङ्ला नै हौँ र अब हामी तिम्रो यो भ्रष्ट व्यवस्थाको भान्सा कोठाभरि फैलिनेछौँ। खण्ड 3, राजनीतिक हतियारको रूपमा मिम। 21औं शताब्दीमा राजनीति गर्ने र मानिसहरूलाई सङ्गठित गर्ने तरिका कसरी पुरै फेरियो भन्ने कुरा अब हामी हेर्नेछौँ। परम्परागत पार्टीहरूलाई हेरौँ न। उनीहरूलाई अर्बौं बजेट चाहिन्छ, ठुला र्याली गर्नुपर्छ, मिडियाको भर पर्नुपर्छ। तर कक्रोच पार्टी? बजेट शून्य। केवल स्मार्टफोन, आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका लोगोहरू र इन्स्टाग्रामको भरमा उनीहरूले परम्परागत शैलीलाई पुरै बाइपास गरिदिए। लाखौं मानिसहरू रातारात जोडिए। यो डिजिटल क्रान्तिको एउटा गजबकै उदाहरण हो। उनीहरूको आधिकारिक नारा पनि कम्ती रोचक छैन: सेक्युलर, सोसलिस्ट र लेजी अर्थात् अल्छी। यहाँ अल्छी हुनुलाई एउटा रणनीतिकै रूपमा अघि सारियो। आजभोलिको सधैँ खट्नै पर्ने वा टक्सिक हसल कल्चरप्रतिको यो एउटा प्रष्ट अस्वीकार थियो। यसले थाकेका र निराश युवाहरूलाई यस्तो स्पेस दियो जहाँ उनीहरूले आफ्ना कमजोरीहरू खुलेर स्वीकार गर्न सके। खण्ड 4, व्यङ्ग्यात्मक घोषणापत्र। सुन्दा जति कमेडियन लाग्छ, उनीहरूले उठाएका कानुनी सुधारका मागहरू त्यति नै गम्भीर र विचारणीय छन्। उनीहरूका मुख्य तीनवटा मागहरू छन्, जसले न्यायालय, सरकार र राजनीतिज्ञहरू बीचको गठबन्धनलाई भत्काउन खोजेको देखिन्छ। पहिलो माग हो, रिटायर्ड भइसकेपछि न्यायाधीश वा उच्च कर्मचारीले सरकारबाट कुनै पनि राजनीतिक पद लिन नपाउने। यसले न्याय प्रणालीलाई स्वतन्त्र राख्न मद्दत गर्ने उनीहरूको तर्क छ। अब यो 20 वर्ष भन्ने अङ्कलाई नै लियौँ। उनीहरूको अर्को कडा माग के छ भने चुनाव एउटा पार्टीबाट जित्ने, अनि मन्त्री वा पैसाको लोभमा अर्कै पार्टीमा जाने अवसरवादी नेताहरूलाई कम्तीमा 20 वर्षसम्म चुनावै लड्न नपाउने गरी देश निकाला गरिनुपर्छ। यसले भोट बेच्ने प्रवृत्तिमाथि सिधै प्रहार गर्छ। अर्को महत्त्वपूर्ण अङ्क हो 50%। उनीहरूले 50% महिला आरक्षणको माग गरेका छन्। तर्क एकदम सरल र शक्तिशाली छ। यदि महिलाहरूले संसारको आधा हिस्सा ओगट्छन् भने संसद र नीति निर्माणमा पनि उनीहरूको आधा हिस्सा हुनैपर्छ। खण्ड 5, सोसल मिडिया ट्रेन्डभन्दा माथि। सुरुमा धेरैले यसलाई इन्टरनेटको एउटा छोटो ट्रेन्ड मात्र ठानेका थिए, तर के यो साँच्चै त्यति मात्र थियो त? यो आन्दोलनले स्थापित सत्तालाई तीनवटा गम्भीर चेतावनी दिएको छ। पहिलो, युवा पुस्तालाई कहिल्यै नजरअन्दाज नगर्नुहोस्। दोस्रो, अब संसारको भाषा लामा भाषणबाट मिम र व्यङ्ग्यमा परिवर्तन भइसक्यो। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण, सत्ताप्रतिको डर समाप्त भएको छ। जब जनता शासकसँग डराउन छोड्छन् र उनीहरूको अहङ्कारमाथि हाँस्न थाल्छन् नि, बुझ्नुहोस् कि त्यो अहङ्कारको जग हल्लिसक्यो। कक्रोच जनता पार्टी साँच्चै नै चुनाव जितेर सरकार चलाउन बनेको होइन, यो त एउटा वैचारिक आन्दोलन हो। यसले हामी सबैलाई एउटा कुरा सम्झाइदिएको छ। प्रणाली चलाउने नेताहरू भगवान होइनन्, उनीहरू सेवक हुन् र उनीहरूलाई प्रश्न गर्नु हरेक नागरिकको नैसर्गिक अधिकार हो। आजको यो विश्लेषणको अन्त्यमा एउटा गहिरो प्रश्न छोडेर जान चाहन्छु। यति धेरै निराशा र भ्रष्ट व्यवस्थाको बीचमा पनि कहिल्यै हार नमान्ने अदम्य साहसलाई हेर्दा के हामी सबैभित्र कतै न कतै त्यस्तो एउटा कक्रोच जीवित त छैन? एउटा यस्तो कक्रोच जसले यो भत्किएको प्रणालीको पर्खाल छेड्ने सही समयको पर्खाइ गरिरहेको छ?